नमस्कार, स्वागत छ। अहिले म पवित्र बेलको वृक्षको साथमा छु। बेलको वृक्षलाई विशेष गरी हिन्दू धर्मावलम्बीहरूले निकै नै महत्त्वको साथ पूजाआजा गर्ने गरेको पाइन्छ र बेलको बुटो मुनिबाट लास गुज्रियो भने त्यो लासको आत्मालाई मुक्ति मिल्छ। बेलको बुटो मुनि बसेको ब्राह्मणलाई भोजन गरायो भने कैयौँ गुणा पुण्य मिल्छ भन्ने कुरामा विश्वास गरिन्छ।
यसै गरी बेलका थुप्रै आयुर्वेदिक फाइदाहरू पनि छन्। त्यो मैले आध्यात्मिक फाइदा वा जनमानसमा रहेका विश्वासका कुराहरू मात्रै बताएँ। यसलाई धार्मिक हिसाबले मात्र नभएर मेडिसिनल हिसाबले लिइन्छ, अर्थात् यसको औषधीय गुणहरू धेरै छ र विश्वभरि नै बेलको प्रयोग औषधीय उपयोगको लागि गरिन्छ। बिमारीलाई ठिक गराउनको लागि विश्वभरि नै बेलको प्रयोग गरिन्छ। बेलको विशेष गरेर सबैभन्दा बढी प्रयोग हुने फल हो। फल चाहिँ गर्मी महिनामा गर्मीको कारणले उत्पन्न हुने रोगबाट बच्नको लागि, शीतल गर्नको लागि बेलको जुस बनाएर पिउने गरिन्छ। बेलको फलको बढी प्रयोग गरिन्छ। त्यसै गरी बेलको जरालाई पनि विष शमन गर्नको लागि प्रयोग गरिन्छ। कहीँ सर्पले, बिच्छुले, यस्तै केही माकुरा साकुराले टोक्यो भने त्यहाँ चाहिँ बेलको जराको पेस्ट लगाउने गरिन्छ, त्यसबाट विष काटिन्छ भन्ने मान्यता छ। त्यसै गरी बेलको पातको चाहिँ पाचन प्रणाली राम्रो बनाउनको लागि र एउटा समस्या हुन्छ मान्छेको शरीरमा पसिना गनाउने, अत्याधिक पसिना गनाउने, डुङ डुङ त्यो गनाएर वरिपरिको व्यक्तिलाई नै गाह्रो हुने, स्वयं व्यक्तिलाई पनि चाहिँ आफूलाई लाज लाग्ने त्यस्तो खालको रोग हुन्छ। त्यो रोगमा चाहिँ बेलको पत्ता दिनहुँ खाली पेट एक कुन्टा एक कुन्टा आफ्नो शरीर हेरेर, एकदम स्वस्थ शरीर छ, बलियो छ भने 3टासम्म खान सक्यो, अथवा बेलको पत्ताको जुस, बेलको फलको जुस बनाएर 3 महिनासम्म रेगुलर थोरै थोरै मात्रामा खाइराख्यो भने उसको शरीरबाट जुन दुर्गन्ध आउने समस्या छ त्यो हटेर जान्छ। तर त्यसमा केही सावधानी पनि अपनाउनु पर्छ। माछा मासु, अचार जस्तो चिजहरू चाहिँ बार्नुपर्ने हुन्छ, कम खानुपर्ने हुन्छ। यदि त्यो चिजहरू बढी खायो र यतातिर बेलको सर्बत पनि खाइरह्यो भने फेरि काम नगर्न सक्छ। शरीर गनाउने मान्छेले चाहिँ त्यसरी खानेकुरालाई पनि सात्विक बनाउने र बेलको जुस पनि पिउने हो, बेलको पत्ताको जुस पनि पिउने हो भने शरीर गनाउने, पसिना गनाउने समस्या सधैँको लागि ठिक हुन्छ। त्यति मात्र नभएर मुख गनाउने समस्या हुन्छ कोही कोहीलाई, मुख गनाउने समस्या पनि ठिक हुन्छ बेलको पत्ता चबाएर। त्यसैले हामीले बेललाई नेचुरल हिलर पनि भन्न सक्छौँ, प्राकृतिक हिलर, जसले चाहिँ बिना तपाईँको चाहिँ झारफुक, बिना पैसा, बिना कुनै विधि विधान स्वतः रूपमा तपाईँको शरीरलाई के गर्छ, हिल गर्छ। तपाईँको शरीरमा भएका टक्सिक चिजलाई बाहिर निकाल्छ। शरीरमा कुनै नकारात्मक ऊर्जाले प्रवेश गरेको छ, नकारात्मक ऊर्जाले सताएको छ भने त्यसलाई पनि बाहिर निकाल्छ, मानसिक शान्ति प्रदान गर्छ। शिवजीसँग डाइरेक्ट बेललाई जोडिन्छ भनेपछि बेललाई शिवजीलाई चढायो भने ठुलो पुण्य प्राप्त हुन्छ भनिन्छ। यसको अर्थ के भन्दा हाम्रो जति पनि ऋषिमुनि या पुराना पूर्वजहरू छन् उनीहरूले बताउन के खोजेका हुन् भन्दा बेल एकदमै शक्तिशाली वृक्ष हो, यसको नजिक जाँदा पनि राम्रो हुन्छ, यो खाँदा पनि राम्रो हुन्छ, त्यसैले यसको सदुपयोग गर भने हो। तपाईँको शरीरमा भएका सम्पूर्ण नकारात्मक कुरालाई यसले शमन गर्ने कार्य गर्छ। बेलमा चाहिँ मानसिक शान्ति प्रदान गर्ने प्राकृतिक खुबी हुन्छ, प्राकृतिक हिलर हो बेल। तपाईँ बेलको बुटो मुनि बस्नु, बेलको बुटोलाई एकोरिएर हेर्नु, बेलको पत्ताको सेवन गर्नु, फलको जुसको सेवन गर्नु, जराको बुटी बनाएर घाँटीमा लगाउनु तपाईँलाई मानसिक शान्ति दिने, भूतप्रेत बाधाबाट बचाउने खालको हुन्छ। यसले डिप्रेसन, एन्जाइटी जस्ता असाध्य मानिएका रोगहरूलाई पनि निको पार्न सक्छ, कम गर्ने, लाभ पुर्याउने काम गर्छ। औषधि खाइराखे पनि साथमा औषधि सँगसँगै बेलको पनि प्रयोग गर्यो भने, सर्पगन्धाको प्रयोग गर्यो भने मानसिक रोग चाँडै ठिक हुन्छ वा तपाईँको चाहिँ सधैँको लागि निको हुन्छ। औषधिले निको हुँदैन। डक्टरसँग त्यस्तो कुनै औषधि छैन जसले रोग निको बनाओस्। एलोपेथीमा कुनै औषधि छैन, साइड इफेक्ट पनि आउँछ, प्लस तपाईँको त्यो रोग फेरि बल्झिने चान्स हुन्छ र कुनै कुनै रोगमा चाहिँ जीवनभरि बाँचुन्जेल औषधि खानुपर्ने हुन्छ। तर आयुर्वेदमा त्यस्तो हुँदैन। निश्चित नियम पालना गरेर केही समयसम्म आयुर्वेदिक औषधि खायो भने सधैँको लागि निको पनि हुन्छ। त्यसैले पनि हामीले एलोपेथीको औषधिसँगै आयुर्वेदिक औषधि सेवन गर्नु जरुरी छ।